समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। भूमिका नबानिकन भन्नुपर्दा नेपाली काङ्ग्रेस यति बेला विशेष महाधिवेशन कि महाधिवेशन भन्ने विवादमा रुमलिएको छ। सबै पोलिटिकल पार्टीहरू आफ्नो महाधिवेशनको मिति तय गरेर जेएनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै आफूमा परिमार्जन र परिवर्तन गरेर अगाडि बढ्ने ध्येयका साथ अगाडि बढिरहेको अवस्थामा नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकै नबसेर निरन्तर र बारम्बार स्थगितको चक्करमा फसिरहेको छ। जब नेपाली काङ्ग्रेसभित्र 55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको अनिवार्यता, आवश्यकता र औचित्यको बारेमा आफ्नो चारवटा मागहरू प्रस्तुत गरेर केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण बुझाएर दर्ता नम्बर 101 मा गत असोज 29 गते दर्ता गरिसके पछाडि अब विशेष महाधिवेशनले विधिवत र औपचारिक रूपमा नेपाली काङ्ग्रेसभित्र प्रवेश पाएको छ। अब नेपाली काँग्रेस केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको मिति तय गरेर अगाडि बढ्नु वा विशेष महाधिवेशन गर्नु नपर्ने हो भने मङ्सिरभित्र नै नियमित 15औं महाधिवेशन सम्पन्न गर्नुको विकल्प छैन। यही हो यथार्थता। आजको राजनीतिको नेपाली काङ्ग्रेसभित्रको पार्टीगत यथार्थता यही हो। यो यथार्थतालाई भुल्न, यो यथार्थतालाई छेक्न र रोक्न कहीँ कसैले पनि सक्दैन। हामीसँग कि त फास्ट ट्र्याकमा मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न गर्ने कि त विशेष महाधिवेशन गर्ने बाहेक अरू कुनै सुविधा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिसँग अहिले यति बेला छैन र देखिँदैन। पार्टीमा यत्रो ठुलो परिवर्तन आयो मित्रहरू, देशमा यति ठुलो परिवर्तन आएको छ। भदौ 22 र 23 गतेको आन्दोलनले नेपाली राजनीतिलाई अग्रगामी र आमूल परिवर्तनको सङ्घारमा ल्याइपुर्याएको छ। राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रहरूमा एउटा नेपालले नयाँ ढङ्गले सोच्नुपर्ने परिस्थिति आइरहँदा पनि नेपाली काङ्ग्रेसका नेताहरूमा त्यो चेत खुलेको मैले पाएको छैन। साथीहरू, म पार्टीको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षकको रूपमा अहिले पनि पार्टीमा क्रियाशील छु, निरन्तर काम गरिरहेको छु। परिवर्तनलाई स्वीकार गरेर आत्मसात गरेर अगाडि बढ्न सक्नुपर्ने मानव दायित्व, मानव इतिहास र मानव विकासको आजको प्रमुख आधार भनेको परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्नु हो। महाधिवेशन गरेर महाधिवेशनले नेतृत्व परिवर्तन, केन्द्रीय कार्य समितिको नयाँ निर्वाचन, नीति, कार्यक्रम, सिद्धान्त, सैद्धान्तिक जग र आधार नेपाली काङ्ग्रेसको बलियो नै छ। यो बारेमा चर्चा गरिरहनु परेन। तर नीतिगत सैद्धान्तिक कुराहरू, वैचारिक कुराहरू र कार्यगत कार्यशैलीका कुराहरू, नवीन कार्यक्रमहरू र नयाँ एजेन्डा लिएर अब जनता कहाँ जानुपर्छ भन्ने मान्यता हामी सबैको छ। त्यही भएर नै हामीले यदि नियमित महाधिवेशन सम्भव हुँदैन भने विशेष महाधिवेशन गरेर अगाडि बढौँ भनेर केन्द्रीय कार्य समितिलाई एजेन्डा पठाएका छौँ। तर केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन र नियमित महाधिवेशनको त कुरै छोडौँ, निर्वाचनपछि मात्रै नियमित महाधिवेशन गर्ने भन्ने जुन तर्क अगाडि सारिरहेको छ, यो तर्क घोर प्रतिगामी तर्क हो, यो तर्क घोर जनविरोधी तर्क हो र यो तर्क नेपाली काङ्ग्रेसको चाहना, भावना र आम कार्यकर्ताहरूको चाहना र भावना विपरीत तर्क हो। यो हामी कल्पना गरौँ, 2082 साल भदौ 22 गतेको नेपाल, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको सङ्गठन र हाम्रो चेतना र मनस्थितिको अवस्था यथावत रहेको हो भने यो तर्कले केही काम गर्न सक्थ्यो होला। तर भदौ 22 र 23 गते नेपाली राजनीतिमा जुन खालको आमूल परिवर्तन आयो र जुन खालको एउटा उमेर समूहगत विद्रोह आयो र नागरिकमा जुन एउटा ज्वारभाट उठेर चाहिँ त्यो विद्रोहले देशको संविधानलाई एउटा सङ्कुचित अवस्थामा पुर्यायो, देशको पार्लियामेन्ट प्रतिनिधि सभा विघटनको अवस्थामा पुर्यायो र फागुन 21 गते हामी निर्वाचनको तयारीमा जाँदैछौँ भने यो यति ठुलो परिवर्तनलाई आत्मसात गरेर निर्वाचन तयार गर्नलाई हामीले के नयाँ तयारी गर्नु पर्दैन? के नयाँ सोच र चिन्तन लिएर अगाडि बढ्नु पर्दैन? त्यो सोच र चिन्तनको पहिलो र अनिवार्य शर्त हो नेतृत्व परिवर्तन, त्यो पनि निर्वाचनको माध्यमबाट। निर्वाचन भनेको नेपाली काङ्ग्रेसको महाधिवेशन मात्र हो, अरूले नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनमा क्षमता र हैसियत राख्दैन। तर त्यो क्षमता र हैसियत राख्ने महाधिवेशन गरेर अगाडि बढौँ भन्दाखेरि पार्टी विभाजनको कुरा गरेको हुन्छ। विशेष महाधिवेशन गरेर अगाडि बढौँ भन्दाखेरि पार्टी विभाजनको कुरा गरेको हुन्छ। यदि पार्टी विभाजनको कुरा हो भने नेपाली काङ्ग्रेसले आफ्नो विधानको धारा 17(2) मा त्यो प्रावधान किन राखेको त? त्यो पार्टी विभाजनको प्रावधान हो? होइन, यो तर्क मात्र हो। यस्ता कुतर्कहरू गरेर कहिले निर्वाचन अगाडि गर्न सकिँदैन भन्ने, कहिले महाधिवेशन प्रतिनिधिहरूको म्यादै सकिसक्यो भन्ने यस्ता कुतर्कहरू गरेर पार्टीमा आफ्नो पुरातन खाइपाई आएको अवस्था, स्थिति र हैसियतलाई कायम राख्ने प्रवृत्ति र पात्रको विरुद्ध नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जेहाद छेडेका छन्, विद्रोह छेडेका छन्। त्यो जेहाद र विद्रोहको अर्को नाम हो विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने 2488 जना सार्वभौम महाधिवेशन प्रतिनिधिहरूको आवाज मुखरित सङ्गठित भएर अगाडि बढेको छ। यो कारण हो। नेपाली काङ्ग्रेसले इतिहासमा धेरैवटा चुनावहरू सामना गरेको छ। 2015 सालदेखि मैले अघिल्लो भिडियोहरूमा भनिसकेँ, 2079 सालसम्म आइपुग्दा नेपाली काङ्ग्रेसले 8वटा आम निर्वाचनहरूको सामना गरिसकेको छ। सबै आम निर्वाचनहरूमा नेपाली काङ्ग्रेसले नेतृत्वदायी भूमिका र वर्चस्व स्थापित गर्दै आइरहेको छ। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले शानदार रूपमा आफ्नो वर्चस्व, अवस्था र संसदीय हैसियत स्थापित गर्नेछ, यदि काङ्ग्रेस सुधारिएर, परिवर्तन भएर, बदलिएर अगाडि बढ्यो भने। त्यो सुधारिनु, परिवर्तन हुनु र बदलिनुको पहिलो र अनिवार्य सङ्केत नेतृत्वमा परिवर्तन, पार्टी रूपान्तरण र सङ्गठनमा आमूल पुनर्गठन गरेर हामी अगाडि बढ्नु जरुरी छ। त्यसको लागि अनिवार्य छ महाधिवेशन। नियमित सकिँदैन भने विशेष महाधिवेशन गरेर अगाडि बढौँ भन्ने हाम्रो धारणा, दृष्टिकोण, प्रतिबद्धता जुन यथावत छ र त्यो दृढ छ। महाधिवेशन बाहेक अब नेपाली काङ्ग्रेसलाई कुनै पनि किसिमको उपचारले उपचार दिन सक्दैन। कार्यवाहक हस्तान्तरण प्राविधिक कुरा हो। अहिलेको केन्द्रीय कार्य समिति महाधिवेशन प्रतिनिधिले चयन गरेको प्रतिनिधिहरू हुन्। जब 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिसके पछाडि अहिलेको वर्तमान केन्द्रीय कार्य समिति सेन्सरमा परिसकेको छ। जसले चुनेर पठायो त्यसले अविश्वास व्यक्त गरेर विशेष महाधिवेशन माग गरिसके पछाडि अब विशेष महाधिवेशन बाहेक अरू विषयमा कुरा गर्ने राजनीतिक नैतिकता यो केन्द्रीय कार्य समितिमा छ जस्तो मलाई लाग्दैन। पार्लियामेन्ट्री प्र्याक्टिसमा जब प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुन्छ त्यो पार्लियामेन्टमा कुनै पनि विषयमा छलफल हुँदैन, अविश्वासको प्रस्ताव उप छलफल, निर्णय र त्यसले चाहिँ एउटा निकास पाउँछ। त्यस्तै भदौ 29 गते पेश भएको विशेष महाधिवेशनको प्रस्ताव उप अबको कार्य समितिको बैठकले छलफल गरेर, निर्णय गरेर, संवाद र वाद विवाद गरेर, व्यापक रूपमा छलफल गरेर विशेष महाधिवेशनको मिति टुङ्ग्याउनु बाहेक अरू विकल्पमा यो केन्द्रीय कार्य समिति जान सक्दैन भन्ने मेरो बुझाइ र निष्कर्ष छ।
बहुमत महाधिवेशन प्रतिनिधि जसले 14 महाधिवेशनमा सभापतिहरूलाई निर्वाचन गरे, अहिलेको पदाधिकारी र केन्द्रीय समितिलाई निर्वाचित गरे, त्यो बहुमत महाधिवेशन प्रतिनिधिहरूले तपाईहरूले गरेको यो कामहरूको बारेमा पुनरावलोकन गर्नुपर्ने आवश्यक भएकोले विशेष महाधिवेशन अनिवार्य र अपरिहार्य छ भनेर विशेष महाधिवेशनको प्रस्ताव निवेदन दर्ता गराइसके पछाडि तपाईहरूले अरू विषयमा छलफल गर्न मिल्छ र? यो नेपाली काङ्ग्रेसको लोकतान्त्रिक आदर्श मूल्य र मान्यताभित्र पर्छ र? विशेष महाधिवेशनलाई रोक्ने छेक्ने तपाईसँग एउटै वैधानिक अस्त्र छ, त्यो मङ्सिर भित्र तपाईले नियमित 15औं महाधिवेशनको डेट तोकेर कारवाही अगाडि बढाउनु भयो भने विशेष महाधिवेशनको प्रस्ताव ओझेल पर्न सक्छ। ओझेल मात्र पर्छ, त्यो प्रस्ताव सम्पूर्ण रूपमा स्थगित हुँदैन। यदि मङ्सिरमा म्याद सकिन गइरहेको केन्द्रीय कार्य समितिको म्याद तपाईले थप्नतर्फ लाग्नुहुन्छ भने यो कार्य समितिलाई म्याद थप्ने कुनै अधिकार छैन। यो कुरा प्रष्ट भए हुन्छ र हामीले बुझे हुन्छ। किनभने तपाई विरुद्ध अविश्वास गरेर 55% महाधिवेशन प्रतिनिधिहरूले जसले तपाईलाई चुनेका थिए तिनीहरूले तपाई विरुद्ध अविश्वास गरेर तपाईको विरुद्ध पुनरावलोकनको आवश्यकताका विभिन्न प्रस्तावहरूसहित विशेष महाधिवेशन दर्ता गराइसके पछाडि तपाईहरूले आफ्नो म्याद अब आफै थपेर जाने अवस्था आउँदैन, मिल्दैन र सकिँदैन। म कार्यवाहक सभापतिज्यू मार्फत अपिल, आग्रह र अनुरोध गर्दछु, कृपया यो धृष्टता नगर्नुहोला। यो गरिसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसमा धेरै ठुलो विग्रह र विद्रोहको अवस्था आउँछ। हुन त एक थरी नेताहरू भन्छन् विग्रह र विद्रोह भनेको यो फलानु देशको षड्यन्त्र, क्याको षड्यन्त्र, यो षड्यन्त्र, यो जेएनजी आन्दोलन भनेको यस्तो उस्तो भनेर षड्यन्त्रका पुलिन्दाहरू, कन्सपिरेन्सी थ्योरी अवलम्बन गर्ने एउटा कथा हाल्ने एउटा प्रवृत्तिमा पनि केही नेताहरू रमाउन थाल्नु भएको छ। रमाउने छुट र मौका सबैलाई छ, यथार्थ त्यो होइन। जेएनजी आन्दोलनको पृष्ठभूमिमा जेएनजी आन्दोलनको घुसपेटमा केही कुराहरू भयो होला, तर जेएनजी आन्दोलन देशमा मौलाउँदै गएको चरम भ्रष्टाचार, बेथिति, अराजकता र अनियमितता, नेताहरूमा वृद्धि भएको अकल्पनीय आर्थिक हैसियत, नेताका परिवारहरूमा वृद्धि भएको अकल्पनीय आर्थिक हैसियत र आर्थिक सङ्ग्रह र उनीहरूको जीवनशैलीमा देखा पर्दै गएको एकदम सामन्ती प्रवृत्ति र सोच विरुद्ध नागरिक विद्रोह हो त्यो। सुशासनको विरुद्ध, सुशासन भएन भन्ने विरुद्ध, भ्रष्टाचारको विरुद्ध र सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध विरुद्धको आवाजलाई नागरिकहरूले व्यापक रूपमा समर्थन गरेपछि त्यो एउटा नागरिक विद्रोह अथवा जनक्रान्तिको रूपमा सफल भयो। त्यो जनक्रान्तिले नेपाली काँग्रेस, नेकपा एमाले र नेकपा माओवादीको प्रमुख नेतृत्वलाई प्रमुख दोषी ठहराएर यिनीहरूको भोलिका दिनमा राजनीतिक भूमिका र उपस्थितिलाई अस्वीकार गरेको अवस्था हो। म अरू पार्टीमा जान चाहन्न। नेकपा एमाले पनि यो कुरालाई आत्मसात गर्न सक्नु पर्थ्यो र गर्नुपर्छ। नेकपा माओवादीले पनि यो कुरालाई आत्मसात गर्नु पर्थ्यो र गर्न सक्नु पर्दछ। त्यो भोलिका दिनमा उनीहरूले बेहोर्ने कुरा हो, त्यस बारेमा म धेरै चिन्तित हुन चाहन्न। तर नेपाली काङ्ग्रेसले आफ्नो त्रुटि, कमी, कमजोरीलाई सच्याएर आफ्ना गल्तीहरूलाई आत्मालोचना गरेर, आत्मसात गरेर अब भोलिको दिनमा म त भन्छु, म त अपिल गरेको छु, मैले बारम्बार डे वानबाट यो कुरा उठाउँदै आएको छु। जेएनजी आन्दोलनमा आएको आमूल परिवर्तनपछि देउबा, ओली र प्रचण्डले राजनीतिक सबै भूमिका र जिम्मेवारीबाट विश्राम लिएर अब मर्यादित र सामाजिक जीवन व्यतीत गर्ने निर्णय तत्काल गर्नुपर्दछ। ढिलो भइरहेको छ भन्ने म भन्छु। यो कुरा म बारम्बार दोहोऱ्याउँछु, निरन्तर भन्छु। जनताको आक्रोश यो तिनवटा अनुहारमा हो। हुन त मेरो सभापतिले कार्यवाहक दिइसक्नु भएको छ। कार्यवाहक हस्तान्तरण भनेको विश्राम होइन, कार्यवाहक एउटा प्राविधिक रूपमा दिइन्छ। भोलि टिकट बाँड्ने बेलामा उहाँ फर्किनुहुन्न भन्ने कुनै ग्यारेन्टी छैन र भोलि पार्टीको नेतृत्व गर्न उहाँ आउनुहुन्न भन्ने उहाँलाई वैधानिक र राजनीतिक रूपमा रोक्ने नेपाली काङ्ग्रेससँग कुनै आधार छैन। यही स्थिति रह्यो भने उहाँ आउनुहुन्छ भन्ने मेरो बुझाइ छ। तर नेपाली जनताले त्यो जेएनजी आन्दोलनको विद्रोहले देउबा, ओली र प्रचण्डलाई फेरि राजनीतिक भूमिका र हैसियतको रूपमा त्यो अनुहारलाई अस्वीकार गरेको अवस्था हो। उहाँहरूको अनुहार प्रतिको विद्रोह हो। त्यो कुरा भन्न, लेख्न र बोल्न सक्नु पर्दछ। म पार्टीको दास होइन, म पार्टीको क्याडर हो, कार्यकर्ता हो, सिपाही हो। म कुनै पनि व्यक्तिलाई देवत्वकरण गर्ने पक्षमा पनि छैन, कुनै पनि कार्यकर्तालाई दासत्वकरण गर्ने पक्षमा पनि छैन। म यथार्थ र सही कुरा निरन्तर उठाउँदै आएको कार्यकर्ता हो र राजनीतिक कर्मी हुँ। तसर्थ गल्ती मान्छेबाट हुन्छ, त्यो गल्तीलाई आत्मसात गरेर स्वीकार गरेर परिवर्तित हुने, परिमार्जन हुने घोषणा गरेर अगाडि बढ्नु पर्दछ। गल्तीलाई पनि नस्वीकार्ने, म मेरो गोरुको 12 टक्का भन्ने, म नै सर्वे सर्वा, यी भाइ बहिनीहरू केही होइनन् भनेर जाने हो भने त्यो अधिनायकवादी सोच, त्यो सामन्ती सोच, त्यो एउटा ठालुवादी र हैकमवादी सोचले पार्टी चल्न सक्दैन र पार्टी चल्दैन भन्ने कुरा बुझेर नै हामीले धेरै ठुलो सोचेर, सम्झेर, विचार गरेर, व्यापक अध्ययन र विश्लेषण गरेर विशेष महाधिवेशनको कुरालाई अगाडि सारेका हौँ। हामीलाई थाहा छ कार्यकाल अन्त्य भइरहँदा विशेष महाधिवेशन किन भन्ने प्रश्नहरू उठ्यो त्यति बेला। हामी नियमित महाधिवेशनकै पक्षमा छौँ। आजको दिनमा पनि नियमित महाधिवेशन घोषणा भएर अगाडि बढ्छ भने 60 दिनभित्र हामी नियमित महाधिवेशन गर्न सक्छौँ भन्ने हिम्मत, जोस, जाँगर र प्रतिबद्धता हामीमा छ। तर निर्वाचनको बहाना देखाएर, निर्वाचनलाई बहानाबाजी गरेर नियमित महाधिवेशन नगर्ने हो भने विशेष महाधिवेशनको कुनै विकल्प छैन भन्ने हामी सबैको धारणा र दृष्टिकोण हो, जुन कुरा दस्तावेजको रूपमा, राजनीतिक ऐतिहासिक दस्तावेजको रूपमा 2488 जना हामीहरूले एउटा पार्टीमा दर्ता गराइसकेका छौँ। त्यसलाई अवमूल्यन गरेर जाने हिम्मत, हैसियत र राजनीतिक अधिकार कोही कसैसँग छैन। कि त तपाईँ नियमित महाधिवेशन गरेर अगाडि बढ्नुहोस् कि त विशेष महाधिवेशन गर्नुहोस्, यो दुईटा बाहेक तीनटा विकल्प हामीसँग छैन, नेपाली काङ्ग्रेसको नेतृत्वसँग छैन। म निवेदन गर्न चाहन्छु, अबको केही बेरमा फेरि पनि पदाधिकारीहरूको बैठक कार्यवाहक सभापतिले पाटन स्थित एउटा स्थलमा बोलाउनु भएको छ भन्ने मैले सुनेको छु। आज 17 गते, कार्तिक 17 गते यो बैठक हुँदैछ र यो बैठकले निकास निकालोस् भन्ने म कामना गर्दछु। निरन्तर बैठक बोलाउने, स्थगित गर्ने, सूचना टाँग्ने, स्थगित गर्ने यो राम्रो प्रवृत्ति होइन। निकास निकालेर अगाडि बढ्नुहोस्। म कार्यवाहक सभापतिज्यूलाई हार्दिक आग्रह गर्दछु। कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यू नेपाली काङ्ग्रेसमा लामो राजनीतिक इतिहास सङ्घर्ष गरेर आएको एउटा बेदाग व्यक्तित्व हुनुहुन्छ, क्लिन इमेजको व्यक्तित्व हुनुहुन्छ। उहाँ पार्टीको नीति बमोजिम 43 सालमा सुर्खेत नगरपालिकाको प्रधान पञ्चको चुनावमा भाग लिएर प्रधान पञ्च भएर प्रधान पञ्च हुँदै राजनीतिक विभिन्न सङ्घर्षहरू पार गरेर आज नेपाली काङ्ग्रेसको विभिन्न पदहरू सम्हालेर सहमहामन्त्री, महामन्त्री, उपसभापति हुँदै आज एउटा राजनीतिक हाइट र राजनीतिक उचाइमा आउनुभएको त्यो आदरणीय व्यक्तित्वलाई म सम्मान गर्दछु र त्यो आदरणीय व्यक्तित्वले पार्टीमा निकास निकालेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। म मेरो कार्यवाहक सभापति पूर्णबहादुर खड्काप्रति विश्वस्त छु र म निवेदन गर्न चाहन्छु, पार्टीभित्र 6 भाइ 7 भाइ साथीहरूले के भन्छन् डजन्ट म्याटर, पार्टीका बहुसङ्ख्यक क्याडरहरूले के भनेका छन् त्यो महत्त्वपूर्ण हो। उपसभापतिज्यू, म आग्रह गर्न चाहन्छु, आज समयले के खोजेको छ, देशले के खोजेको छ, परिवर्तनले के चाहेको छ, युवा र नयाँ पुस्ताको व्यक्तित्व, नेतृत्व र सहभागिता पार्टीमा चाहेको छ भने त्यसलाई रोक्ने काम नगरिदिनु होला। इतिहास बनाउने, इतिहास राख्ने र इतिहास जोगाउने र संरक्षण गर्ने दायित्व हाम्रै काँधमा छ। तसर्थ पनि अस्ति शुक्रबार मात्र विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने जिम्मेवार साथीहरूलाई बोलाएर कार्यवाहक सभापतिले जुन कुरा भन्नुभयो त्यसबाट म आशावादी छु र सकारात्मक छु। उहाँले भन्नुभएको छ, म पार्टीको विधान अनुसार अगाडि बढ्छु, विशेष महाधिवेशनको कुरा पनि पार्टीको विधान अनुसारै म निकास खोज्छु भनेर भन्नुभएको छ। पार्टीको विधान भनेको पार्टीको विधानले तीनटा कुरा प्रश्न गरेको मैले बुझेको छु। पार्टीको विधानले नेपाली काङ्ग्रेसका सबै तह र तब्काको कार्यसमितिको म्याद 4 वर्ष तोकेको छ। पार्टीको विधानले सबै तह र तब्काको अधिवेशन 4 वर्षमा हुने कुरालाई व्यवस्था गरेको छ र पार्टीको विधानले 17(2) ले विशेष महाधिवेशन बोलाएर जान सक्ने र 90 दिनभित्र बोलाउनु पर्ने कुरालाई स्पष्ट गरेको छ। मैले बुझेको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूले भन्नुभएको पार्टीको विधान अनुसार अगाडि बढ्छु भन्नुभएको कुरालाई मैले यही रूपमा बुझेको छु र म ढुक्क आशावादी र विश्वस्त छु नेपाली काङ्ग्रेसमा कि त मङ्सिरमा नियमित महाधिवेशन कि त मङ्सिर महिनाभित्रै विशेष महाधिवेशन सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो दुईटा बाहेक तीनटा विकल्पमा नेपाली काँग्रेस जाँदैन। त्यसपछि मात्र निर्वाचनमा नेपाली काँग्रेस जान्छ भन्ने कुरामा म दृढ, प्रतिबद्ध र ढुक्क छु। यहाँहरू सबैमा मैले नियमित रूपमा विशेष महाधिवेशन र महाधिवेशनको बारेमा आफ्नो भिडियो मार्फत मेरा धारणा र दृष्टिकोणहरू यहाँहरूलाई राख्दै आएको छु, सुनाउँदै आएको छु। मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुहुने र पछि मेरो सामाजिक सञ्जालमा जोडिएर मलाई सुनाउने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। पुनः यहाँहरू सबैमा हार्दिक जय नेपाल।